माछा माछा भ्याएको त के
यो उता ल्याउ न जुस।
भेट्नुहुन्छ त?
दामी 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 ठिक छ। दामी माछा भने हेर न,
पाक्यो,
पाकिहाल्छ नि यार।
पाकेको चाहिँ हुनुपर्छ है।
ए माछा
कस्तो नमिलेको।
एट झिङ्गाले पहिला एट्याक गर्ला जस्तो छ त। यो देखिन्छ माछा, माछा देखिन्छ।
देखिन्छ नि। ओ नुनमा दलिस, म
मुनि मुनि नुन छैन नि, मुनि नुन छैन नि त।
नुन अलि पर लैजा न। हेर त यो, म त उपरको खाने हो,
अब यो काट्दा खाने हो क्या यसले।
यो काटेर दे.
लु आफै काटेर खाऊ।
आम्मा
मैले सबसे पहिला माछाको टाउकोबाट सुरु गरेँ ल।
ल धुम जाम्लो हो देखिन्छ जेस भनेर। ल हाम्रो यात्रा जारी छ।
यो काम
अहिले खुट्टामा छिर्छ होला यो काँडा।
हाम्रो यात्रा जारी छ, जारी छ, जारी छ।
हामीले बल्छी पनि थापेका छौँ, माछा पर्दै होला।
ल सुरु आयो म त।
जेस
गुराँसको जुस
आज हाम्रो यात्राको चौथो दिन
चौथो दिन। यो झिङ्गालाई पोले खाउँ क्या हो।
छमोरमा आइपुगेका छौँ। आज चाहिँ हामी हिजो आएको हो, हिजो बगरतिर बसेको हो। ओ बालबाल यहाँ त
हाम्रो माछा यतापट्टि भयो पत्तामा पोलेर खाएको।
हावाले एकछिन रोकिदिए त हुन्थ्यो, खान त पाउनु पऱ्यो नि हामीले, कुरो नबुझ्ने। यो चाहिँ हामीले माछा खाँदा काँडा अड्किन्छ भनेर, काँडाले बिजाउँछ भनेर गुराँसको जुस ल्याएको। यो पोलेकोमा त्यो काँडा केलाउनु चाहिँ सजिलो छ है। क्या आयो खबर, नाङ्गी नाङ्गी भएको चाहिँ दामी रहेछ।
हड्डी भयो कि त्यो
ओ ढुङ्गा ढुङ्गा छैन क्या, हावाले हामीलाई ईर्ष्या गरेको अवस्था। हावाले त
कहाँबाट छिरायो त्यो त? त्यत्रो स्पिड दिँदा नभेटेको। 100 मिटरको स्पिड दिँदा पनि भेटेन त यार।
त्यत्रो स्पिड थियो नभेटेको नि।
भेट्यो भनेर अब यसो गरेर फेरि उता त्यो चरा मुसा पक्रिने भए झुक्क्याएको जस्तो क्या। आम्मा एक हातमा मासु बोकेर कुदेको कुदेको पर पुग्दा थाहा भयो नि त। म त यो पो बर आम्मा रनिङ हनायो नि हौ हावाले यार। फेरि घामले सेकाउने हो कि मोबाइललाई, अनि अलिक कभर गरौँ भनेको धन्न फर्किएर हेरेछु, हावाले कहाँ पुऱ्याउँथ्यो होला है।
गएको गएकै हुन्थ्यो नि। बिजै लाग्यो।
म त त्यो कुरमुरेको खोलहरू पो उडाएर लग्यो होला जस्तो लागेको थियो क्या। त्यत्रो रनिङ दिँदा पनि मासु चाहिँ नछोडेको नि फेरि। देब्रे हातमा बोकेर रनिङ दिएको क्या।
स्पिड।
अनि यता तलबाट ढुङ्गै ढुङ्गै बालुवा बालुवा कुद्यो, तल तल गएको गएको झन्। अब त्यो